सब जिमिए मोहल धनिके और सब ठौरों उदार, सब अलेखे अखंड, कहे श्री महामत अरस पार, कहे श्री महामत अरस पार। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम आदरणीय परम वंदनीय निजघर परमधामका सुन्दर साजी, परमधामका एक एक कणहरूको महिमा गाएर सकिँदैन, तर हृदयमा अलिकति मात्र भए पनि, थोरै मात्र भए पनि उतार्ने प्रयास भइरहेको छ। निजानन्द धाम नजरपुरको यो पावन पवित्र प्राङ्गणमा बसेर, धामधनीको चरणमा बसेर हामी परिक्रमा ग्रन्थ अन्तर्गत आज 27वां प्रकरणमा प्रवेश गर्दैछौँ। पशुपङ्खियों की पातशाही। परमधामका वन उपवन, त्यहाँका पशुपक्षीहरूको जुन महिमा छ, उनीहरूको ऐश्वर्य छ, उनीहरूको प्रभुत्व छ, चारैतर्फ उनीहरूको क्रीडा गर्ने कला छ, ती विभिन्न प्रकारको महिमा वर्णन यस प्रकरणमा गाइएको छ। आउनुहोस् अब सुरु गरौँ 12 चौपाईसम्म। एह निमुना ख्वाबका, बोलो श्री सद्गुरु महाराजको। एह भनेको यो, निमुना अर्थात् उदाहरण, ख्वाबका सपनाको, यो सपनाको जगत र सपनाकै यहाँका सामग्रीहरू, सपनाकै वस्तुहरूको उदाहरण दिएर राजी महाराजले सम्झाउने प्रयास गर्नुभएको छ। यो संसार कस्तो खालको नाशवान छ, परमधाम कस्तो अखण्ड छ भनेर सम्झाउने प्रयास गरिनुभएको छ।
यह निमुना
किया कारण उमत, किया भनेको रचना गरेको हो। यो ख्वाब, यो सपनामय संसार रचना गरेको धामधनीले कारण उमत्त ब्रह्मात्माहरूको लागि नै, यो सपनामय संसार ब्रह्मात्माहरूको लागि बनाएर यो सपनाका चिजहरू कस्ता खालका झुठा चिजहरू छन्, त्यो सबैको एउटा उदाहरण दिइरहनु भएको छ। र परमधाम कस्तो अखण्ड शाश्वत छ, त्यसको महिमा यहाँ प्रस्तुत हुँदैछ।
कायम
कायमा अरस ख्वाबमे, ख्वाबमे अर्थात् यो अखण्ड परमधाममै राखिराखिकन, त्यहीँ राखेर नै यो संसारको सपना जस्तो छ, नाशवान सपना, त्यसलाई देखाइरहनु भएको छ।
देखाया लज्जत
देखाया लेने लज्जत, देखाया देखाइरहनु भएको छ, अर्थात् अनुभव गराइरहनु भएको छ। के को अनुभव? परमधामको महिमा, त्यहाँको ऐश्वर्य, धामधनीको प्रेम, यो सबैको आनन्द, लज्जत आनन्दको अनुभव गराइरहनु भएको छ।
ब्रह्म सृष्टि कही वेदने।
ब्रह्मसृष्टि कही वेदने, वेदले के भनेको छ? यस्ता दिव्य आत्माहरूको लागि वेदले एउटा शब्द प्रयोग गरेको छ, ब्रह्मसृष्टि भन्ने शब्द प्रयोग गरेको छ। पूर्वीय जो संस्कृतिको महान ग्रन्थ मानिन्छ वेद, वेदले ब्रह्मसृष्टि भनेर इङ्गित गरेको छ।
एहला अल्लाह
अनि अन्य धर्मशास्त्रले कसरी व्याख्या गरेको छ भने यस्ता आत्मा, दिव्य आत्माहरूको लागि चाहिँ पवित्र र योग्य पात्र, परमात्माका अत्यन्तै योग्य पात्रको रूपमा, जो चाहिँ उत्तराधिकारी पनि भनिन्छ, परमात्माको प्रेम प्राप्त गर्ने योग्य पात्रको रूपमा भनेर अन्य शास्त्रले पनि व्याख्या गरेको छ।
निस्बत सुख ख्वाब
निस्बत सुख ख्वाब में, निस्बत भनेको सम्बन्ध, सम्बन्धको मूल सम्बन्धको, धामधनीसँगको मूल सम्बन्धको जुन आनन्द छ, ख्वाब में, यो ख्वाब सपनामय जगतमा त्यो मूल सम्बन्धको पहिचान गराएर दिव्यता आनन्दको अनुभव गराउनु भएको छ।
करदै धनी पहचान, धामधनी राज्य महाराजले पहिचान गराइदिनु भएको छ। के को पहिचान? निस्बत सम्बन्धको पहिचान गराइदिनु भएको छ र सम्बन्धको जुन आनन्द छ त्यसको पहिचान गराइदिनु भएको छ।
एक साहेबी अरस की,
एक साहेबी अर्श की, सुन्दर साजी एउटा मात्रै साहेबी भनेको प्रभुत्व, पातशाही, महिमा, ऐश्वर्य, अर्श की परमधामको त्यो प्रभुत्व, महिमा, ऐश्वर्य भन्दा बाहेक अरू के नै छ र?
और कोई काहू नाही।
और कोही काहु नाही, और अरू कोही काहु नाही, कुनै चिज कतै पनि केही छैन। परमधामको महिमा, परमधामको ऐश्वर्यभन्दा बाहेक अरू कुनै चिज नै छैन अस्तित्वमा।
आराम देने उम्मत को,
आराम देने उम्मतको, आराम भनेको आनन्द देने उम्मतको, ब्रह्मात्मा सुन्दर साझीहरूलाई परमधामको त्यो दिव्य आनन्द प्रदान गर्नको लागि नै यो संसार स्वप्नमय संसार बनाइदिनु भएको हो।
देखाया ख्वाब के माही,
देखाया ख्वाब के माही, देखाया देखाइदिनु भयो, अनुभव गराइदिनु भयो, ख्वाब के माही यो सपनामय जगतकै बिचमा राखेर नै परमधामको त्यो दिव्य आनन्दको अनुभव गराइदिनु भएको छ।
ख्वाब देखाई साहेबी,
ख्वाब देखाई साहेबी, यो ख्वाबमा, यो सपनामय जगतमा राखेर के के को अनुभव गराउनु भएको छ धामधनीले? एउटा छ साहेबी, अर्थात् त्यो परमधामको महिमा, ऐश्वर्य, प्रभुत्व, त्यसको अनुभव भएको छ।
और अर्श की हैयात,
और अरस की हैयात, अरसको परमधामको हैयात भनेको अखण्डता, शाश्वतता। एउटा साहेबी या प्रियतम धामधनी राज्य महाराजको जुन महिमा छ, प्रभुत्व छ, ऐश्वर्य छ, त्यो एउटा, र अर्को अखण्ड परमधामको वास्तविकता, यथार्थता, त्यो पहिचान गराउनु भएको छ यो स्वप्नमय संसारमा।
ये दो तफावत देख के,
ए दो तफावत देख के, दो तफावत, तफावत भनेको भिन्नता, दुईटैको भिन्नता देखेर, कुन कुन दुईटैको? परमधामको र संसारको। संसार चाहिँ नाशवान, क्षणभङ्गुर, र परमधाम चाहिँ शाश्वत, अखण्ड। यी दुवैको भिन्नता देखेपछि ढुक्क भयो, अब ए संसार त यस्तो पो रहेछ, परमधाम हाम्रो अखण्ड रहेछ भन्ने आनन्दको अनुभव हुँदै गयो।
दिल में सुख न समात।
दिल में सुख न समात, जब भिन्नता याद भयो त्यसपछि हृदयमा त्यसको आनन्दको पारावार रहेन।
अब कहूँ अर्श देवी की,
अब कहौँ अर्श धाम की, अब म त्यो दिव्य परमधामको वन उपवन त्यहाँको विशेषता महिमा गाउन गइरहेको छु।
जो वन का विस्तार,
जो वनका विस्तार, जुन त्यहाँका वन, बडा वन, मधुवन, महावनहरूको विस्तार, फैलावट चारैतर्फ पुरै परमधामलाई घेरेको छ, त्यो फैलावट, त्यसको विस्तारको वर्णन गर्दछु।
नहीं इंतहाए जिमी जंगल का,
नहीं इम्तहाए जिमी जङ्गलका, इम्तहाए भनेको सीमा, पार, त्यसको कुनै पार नै छैन, कुनै सीमा नै छैन। परमधामको भूमिको र परमधामका ती वन उपवन जङ्गलको कुनै पार नै छैन, सीमा नै छैन।
ना पशु पंछी सुमार,
न पशु पङ्खी सुमार, न पशुपक्षी त्यहाँका चैतन्यमयी भूमि, चैतन्यमयी पशुपक्षीहरूको पनि कुनै हिसाब गर्न सकिँदैन।
इन रेत रंजक की रोशनी,
इन रेत रञ्चक की रोशनी, इन भनेको यो परमधामको रेत अर्थात् बालुवाको, रञ्चक भनेको कण, बालुवाको एक कणको पनि जुन प्रकाश छ, तेज छ, त्यो पनि वर्णन हुन सक्दैन।
आकाश न माहे नूर,
आकाश नमावे नूर, नूर भनेको तेज प्रकाश आकाशसम्म व्याप्त छ।
तो रोशनी सब वन की।
तो रोशनी सब बनकी, त्यसो भए एउटा बालुवाको रेतको एउटा कणको प्रकाश त परमधामको पुरै व्यापकता आसमानसम्म फैलिएको छ भने त्यहाँका वन, त्यहाँका उपवनहरू, त्यहाँका तिनीहरूका हाँगाहरू, पत्ता पत्ताको प्रकाश त्यो बेसुमार छ, बेहिसाब छ।
क्यों कर कहूँ जहोरा।
क्यों कर कहूँ जहुर, जहुर भनेको प्रकाश, तेज कसरी वर्णन गर्न सकिएला र?
तेज ऐसे इन डार को।
तेज ऐसो इन डारको, सुन्दर साथजी, इन डारको परमधामका यी वृक्षका हाँगाहरूको जुन तेज छ, प्रकाश छ, त्यसको वर्णन शब्दमा आउँदैन।
और पात को प्रकाश।
और पातको प्रकाश, अनि त्यसका पत्ता पत्ताको पनि जुन तेज छ, प्रकाश छ, त्यो पनि असीमित छ।
सो रोशनी ऐसी देखत।
सो रोशनी ऐसी देखत, त्यसको त्यो दिव्य प्रकाश देखेर
मावत नहीं आकाश।
मावत नहीं आकाश, यस्तो लाग्दछ मानव आसमानसम्म पनि अटाइरहेको छैन त्यो तेज प्रकाश, त्यस्तो लाग्दछ।
ए जुबाना के सकत है।
ए जुबाना के सकत है, सुन्दर साथजी, यो संसारको जिब्रोले कसरी वर्णन गर्नु त्यो दिव्य प्रकाशको तेजको।
एक पात की रोशन।
एक पात की रोशन, एउटा सानो पत्ताको समेत तेज प्रकाश रोशनी वर्णन गर्न सकिँदैन।
तो इन डार की क्यों कहूँ।
तो इन डार की क्यों कहूँ, एउटा पत्ताको त वर्णन गर्न सकिँदैन भने यो हाँगाहरूको कसरी वर्णन गर्नु।
जो प्रफुल्लित सब मन।
जो प्रफुल्लित सब वन, जुन हाँगाहरूले सम्पूर्ण वनलाई नै प्रफुल्लित बनाएको छ, चारैतर्फ वातावरण सुन्दर बनाइदिएको छ, त्यसको झन् कसरी वर्णन गर्नु।
डार पात सब नूर में।
डार पात सब नूर में, त्यहाँका ती वृक्षका हाँगा पत्ता पत्ता सबै तेजोमय छन्।
फल फूल बेलो जोत।
फलफुल बेलो जोत, परमधामको त्यहाँका फलहरू, फुलहरू, बेल लहराहरू ती सबै ज्योतिर्मय छन्, तेजोमय छन्।
के के मुख कहा कहे।
केहे केहे मुख कहा कहे, ती सबैको वर्णन यो संसारिक जिब्रोले, यहाँका शब्दले, यहाँका मुखले कसरी वर्णन गर्न सकिन्छ र?
सब आकाश में उद्योत।
सब आकाशमा उद्योत, सम्पूर्ण तेज आसमानसम्म व्याप्त छ, एक एक चिज र कण कण व्याप्त छ।
वन गिरदवाए अरसके।
वन गृदवाय अर्सके, अब यी वन उपवनहरू रङ्गमहलको वरिपरि चारैतर्फ घेरेका छन्।
और यही गिरदवाए ताल।
और यही गिर्दवाय ताल, त्यसपछि ताल हौजकोस्तर ताललाई पनि यिनै वनले घेरेको छ चारैतर्फ।
यही गिरदवाए जोए के।
यही गिर्दवाय जोएके, अनि यिनै वनहरू जोएके जमुनाजीको पनि दुवै किनारमा पनि व्याप्त छ, त्यसलाई पनि घेरेको छ।
जुबा कहा कहे खूबी जमाल।
जुबा कहा कहे खुबी जमाल, अर्थात् यो जिब्रोले खुबी शोभा र जमाल भनेको सौन्दर्य, खुबी शोभा पनि सौन्दर्य पनि कुनै वर्णन गर्न सकिँदैन यो जिब्रोले।
कह्या ऐसा ही वन नूर का।
कह्या ऐसा ही नूर वनका, अब नूर भनेको अक्षरधाम, अक्षरधामका वन उपवनहरू पनि यस्तै प्रकारको वर्णन गरिएको छ।
रेत ऐसे ही रोशन।
रेत ऐसे ही रोशन, त्यहाँका कण कण पनि बालुवाका रेतका कणहरू पनि यस्तै प्रकारका तेजोमय छन्।
वो नूर महल की क्यों कहूँ।
सो नूर मोहल की क्यों कहूँ, अब त्यहाँ अक्षरधामका मोहलहरूको, त्यहाँका मन्दिरहरूको पनि कसरी वर्णन गर्नु।
जाको नामै नूरवतन।
जाको नामै नूर वतन, जसको चाहिँ नाम नै नूर भनेको तेजोमय प्रकाशमय, वतन भनेको धाम, प्रकाशमय धामको रूपमा वर्णन गरिएको छ त्यो अक्षरधामलाई पनि कसरी वर्णन गर्न सकिन्छ र?
तो अरसा मोहल की रोशनी।
तो अर्श महल की रोशनी, तो त्यसै भएर अर्श महल की रोशनी, परमधामको जुन रङ्गमहलको जुन प्रकाश छ, तेज छ, त्यसको वर्णन कसरी हुन सक्छ र?
और मोहल हौज जोए जे।
और महल हौज जोए जे, चाहे हौज कौसरका महलहरू हुन्, चाहे जमुनाजीका महलहरू हुन्, तिनीहरूको वर्णन त हुन सक्ने सम्भावना नै भएन। अक्षरधामको त्यहाँको वन, उपवन, रेतका कण, त्यहाँका महलहरूको वर्णन हुन सक्दैन भने रङ्गमहलका ती तेजोमय प्रकाश अनि हौज कौसरका जमुनाजीका महलहरूको वर्णन कसरी गर्नु?
नूर मोहल ना कह सकूं।
नूर महल ना के सकूँ, अक्षरधामका यी महलहरूको वर्णन हुन सक्दैन।
तो क्यों कहे जुबां नूरे।
तो क्यों कहे जुबानु रे, तो त्यसो भएर क्यों कहे, कसरी वर्णन गर्न सकिएला र जुबा यो जिब्रोले नूर ए यो तेज प्रकाश पुरै परमधाममा व्याप्त प्रकाशको वर्णन कसरी हुन सक्ला र? तो क्यों कहे जुबानु रे, तो अर्श महल की रोशनी और मोहल हौज जोए जे, नूर मोहल ना कहे सको, तो क्यों कहे जुबानु रे, तो क्यों कहे जुबानु रे। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुंदर साजी प्रणाम।